फोर्ब्सले विश्वका 10 शक्तिशाली देशको सूची सार्वजनिक गरेको छ। सन् 2025 को 10 शक्तिशाली देशको सूचीमा दक्षिण एसियामा तीव्र गतिमा उदाउँदो अर्थतन्त्रको नेतृत्व गरिरहेको भारत भने अटाउन सकेको छैन। सूचीमा अमेरिका पहिलो स्थानमा छ भने चीन दोस्रो स्थानमा छ। इजरायलले 10औं स्थान कब्जा गर्दा समेत भारत शीर्ष 10 को सूचीबाट बाहिरै रहेको छ। तेस्रोमा रुस, चौथोमा बेलायत, पाँचौंमा जर्मनी, छैठौंमा दक्षिण कोरिया, सातौंमा फ्रान्स, आठौंमा जापान, नवौंमा साउदी अरेबिया, दशौंमा इजरायल छ। फोर्ब्सले प्रभावशाली नेता, आर्थिक प्रभाव, राजनीतिक प्रभाव, बलियो अन्तर्राष्ट्रिय गठबन्धन र सेनाको आधारमा सूची तयार गरेको हो। यी गुणका बराबर तौलका औसत स्कोरहरूका आधारमा सूची तयार पारिएको फोर्ब्सले उल्लेख गरेको छ। पेन्सिल्भेनियाको युनिभर्सिटी अफ पेन्सिल्भेनियाका प्रोफेसर डेभिड रुबस्टिनको नेतृत्वमा अनुसन्धानकर्ताहरूले युएस न्युज एन्ड वर्ल्ड रिपोर्टसँग सहकार्य गर्दै यो सूची तयार पारेका हुन्। शीर्ष 10 शक्तिशाली देशहरूको पहिलो स्थानमा रहेको संयुक्त राज्य अमेरिकाको जीडीपी 30.34 ट्रिलियन डलर रहेको छ भने विदेशी विनिमय योगदान 34.5 करोड डलर रहेको छ। यस्तै चीनको जीडीपी 19.53 ट्रिलियन डलर रहेको छ भने विदेशी विनिमय योगदान 141.9 करोड डलर रहेको छ। यस्तै तेस्रो शक्तिशाली देश बनेको रुसको जीडीपी 42.2 ट्रिलियन डलर रहेको छ भने विदेशी विनिमय योगदान 144.4 करोड डलर रहेको छ। युनाइटेड किङडम बेलायतको जीडीपी 43.73 ट्रिलियन डलर रहँदा विदेशी विनिमय योगदान 6.91 करोड डलर रहेको छ। विश्वको पाँचौं शक्तिशाली देश जर्मनीको जीडीपी 44.92 ट्रिलियन रहेको छ भने विदेशी विनिमय योगदान 8.45 करोड डलर रहेको छ। सूचीको छैठौं स्थानमा रहेको दक्षिण कोरियाको जीडीपी 41.95 ट्रिलियन र विदेशी विनिमय योगदान 5.17 करोड डलर रहेको छ। यस्तै सातौं स्थानमा रहेको फ्रान्सको जीडीपी 43.28 ट्रिलियन छ भने विदेशी विनिमय योगदान 6.65 करोड डलर रहेको छ। फ्रान्सपछि विश्वको शक्तिशाली देशमा जापान आठौं स्थानमा रहेको छ, जसको जीडीपी 44.39 ट्रिलियन छ भने विदेशी विनिमय योगदान 12.37 करोड डलर रहेको छ। खाडी राष्ट्र साउदी अरब समेत शक्तिशाली देशको सूचीमा शीर्ष 10 भित्र रहेको छ। नवौं स्थानमा रहेको साउदीको जीडीपी 41.14 ट्रिलियन डलर रहेको छ भने विदेशी विनिमय योगदान 3.39 करोड डलर रहेको छ र दशौं स्थानमा रहेको इजरायलको जीडीपी 550.91 बिलियन डलर रहेको छ भने विदेशी विनिमय योगदान 93.8 लाख डलर रहेको छ। शीर्ष स्थानमा रहेको अमेरिकाको जीडीपी प्रति व्यक्ति आय 89.68 हजार डलर रहेको छ। विश्वमा कुल जीडीपीको योगदान 14.99% रहेको फोर्ब्सले उल्लेख गरेको छ। फोर्ब्सले लेखेको छ, संयुक्त राज्य अमेरिका संसारको सबैभन्दा शक्तिशाली देश हो। यो देश प्राविधिक, वित्तीय र मनोरञ्जन क्षेत्रहरूमा अगाडि छ। यस्तै चीनको प्रति व्यक्ति 28.01 हजार डलर रहेको उल्लेख छ भने समायोजित विश्व कुल जीडीपी योगदान 19.05% रहेको उल्लेख छ। चीन 2025मा शीर्ष 10 शक्तिशाली देशहरूमा दोस्रो स्थानमा छ। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ विस्तार हुँदैछ, जसमा धेरै देशहरू सहभागी भइरहेका छन्। यस पहलले एसियालाई अफ्रिका र युरोपसँग जोड्ने र समुद्री मार्गबाट जोडेर आर्थिक विकास र व्यापारलाई प्रोत्साहन गर्ने लक्ष्य राखेको छ। यस्तै चीनले कृत्रिम बौद्धिकता र 5G मा उल्लेखनीय प्रगति गर्दै विश्व प्राविधिक नेताको रूपमा आफ्नो स्थिति मजबुत बनाइरहेको फोर्ब्सले उल्लेख गरेको छ। अहिले विश्वकै सबैभन्दा बढी प्रति खेपिरहेको रुसको प्रति व्यक्ति 48.96 हजार डलर रहेको छ भने समायोजित विश्व कुल जीडीपीमा योगदान 3.55% रहेको छ। रुसले विश्व भू राजनीतिमा महत्वपूर्ण भूमिका खेल्दछ। फोर्ब्सले भनेको छ, यसको विशाल प्राकृतिक स्रोत र सैन्य क्षमताको प्रयोग गर्दै रुस अन्तर्राष्ट्रिय स्तरमा प्रभावशाली छ। साथै रुसले आफ्नो अन्तरिक्ष कार्यक्रममा ध्यान दिँदै आगामी वर्षहरूमा भेनेरा डी भेनस ल्यान्डर जस्ता मिसनहरू प्रक्षेपण गर्ने योजना बनाएको छ, जसले चन्द्रमा र अन्य खगोलीय पिण्डहरूको अध्ययनमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। विश्वको शक्तिशाली देशहरूको शीर्ष 10मा पर्न सफल इजरायलले भने जीडीपीको प्रति व्यक्ति आय 55.85 हजार डलर रहेको छ भने समायोजित विश्व कुल जीडीपीमा योगदान 0.28% रहेको छ। इजरायल विश्व स्तरमा प्राविधिक र नवप्रवर्तनमा अग्रपंक्ति रहने देश हो। यहाँका धेरै प्रमुख प्राविधिक कम्पनीहरूले विभिन्न क्षेत्रमा नवीन समाधानहरूमा काम गरिरहेका छन्। साथै इजरायलले आफ्नो सुरक्षा र प्रतिरक्षा नीतिहरूमा पनि विशेष ध्यान दिइरहेको छ, जसको उद्देश्य यसको नागरिकहरूको सुरक्षा र सुरक्षालाई सुनिश्चित गर्नु रहेको उल्लेख छ। शक्तिशाली देशहरूको शीर्ष 10 को सूचीमा अटाउन नसकेको भारतको जीडीपी लगभग 3.5 ट्रिलियन रहेको अनुमान गरिएको छ। साथै भारतको विदेशी विनिमय सञ्चित करिब 600 अर्ब वरिपरि रहेको अनुमान छ। यस्तै भारतको जीडीपी प्रति व्यक्ति आय लगभग $2500 रहेको छ भने विश्वव्यापी कुल जीडीपीमा भारतको योगदान लगभग 3.5% देखि 3.7% को वरिपरि रहेको अनुमान गरिएको छ। फोर्ब्स एक अमेरिकी प्रख्यात व्यापारिक पत्रिका र मिडिया कम्पनी हो। यसले विश्वका सबैभन्दा धनी व्यक्तिहरूको सूची, प्रमुख कम्पनीहरूको मूल्याङ्कन र विभिन्न बजार विश्लेषण समेत प्रकाशित गर्दै आएको छ। केही दिन अघि ग्लोबल फायर पावर इन्डेक्स GFP ले सन् 2025मा विश्वको सबैभन्दा शक्तिशाली सैन्य शक्ति भएका देशहरूको सूचीमा पनि अमेरिका नै रहेको थियो। GFP ले दोस्रो स्थानमा रसियालाई राखेको छ भने चीनपछि भारत चौथो स्थानमा रहेको छ। ग्लोबल मिलिटरी पावर र्याङ्किङमा बेलायत छैठौं, फ्रान्स सातौं, जापान आठौं, तुर्की नवौं र इटाली 10औं स्थानमा रहेका छन्।